दर्शकवृन्द, एकछिन पर्खनुहोस् त, अर्काको श्रीमती लिएर सन्तोष राई फरार भइसकेपछि 9 महिनाको बच्चा पनि उहाँले छोड्नु भएको छ र अहिले 1.5 वर्षको भयो र उहाँको घर हो धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1 र उहाँको श्रीमती र उहाँको छोरी एसई दिने पनि रहेछ र 7 कक्षा पढ्ने छोरी रहेछ भने 9 महिनाको बच्चा छोडेर अहिले 1.5 वर्षको भयो, 1 वर्षभन्दा माथि भयो। सन्तोष राई अहिलेसम्म घरै फर्केन, अर्काको श्रीमतीसँग सँगै सँगै रंगेली गर्दै बसेको छ भनेर उहाँको श्रीमतीले आरोप लगाएको छ। त्यो श्रीमतीको नि बुढा विदेशमा छ र भन्ने खालको उहाँको कुरा छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो सानो मगर।
सानो मगर।
हजुर,
अब तपाईँको श्रीमानले 9 महिनाको बच्चा छोडेर फरार भएकै हो,
फरार भएकै हो उनीहरू। एकै रात अब एकै उमै हिँडेको रात रात। अब मैले सोद्धाखेरि दुवैजना छैन, मोबाइलहरू अब दुइटैको घरमा छोडेर हिँडेकै हो। अब प्रमाण त अब भइगयो नि त्यहीँबाटै।
अनि तपाईँको श्रीमानले अर्काको श्रीमती लगेर गएकै हो भन्ने खालको कुरा छ।
अब गएको नै होला नि, अब त्यो त अब के भन्नु त, अब मैले अब गएको र त अहिलेसम्म अब एक एक वर्ष भइसक्यो, अब कन्ट्याक्ट बिन भएर बसेछ त।
अनि किन 1 वर्ष अगाडि चाहिँ किन नखोजेको तपाईँले?
अब यस्तो भयो नि त, अब आउँछ छोरीहरू छ, सम्झिन्छ होला, अब आएर जे भए पनि कन्ट्याक्ट गर्छ होला, घर सम्झिन्छ होला मैले चाहिँ भनेर अब सोचेँ। अब एक त अब नानी पनि मानेन, बाबा हो जसरी भए पनि अब कन्ट्याक्ट गर्छ होला, कन्ट्याक्टमा रहन्छ होला भनौँ। अब नरहेपछि अब मैले खोज्नु बा
किन इज्जत, हाम्रो नि इज्जत जान्छ, बाबाको सबैको इज्जत जान्छ, अब मिडियामा दुनियाँले देख्छ भनेर छोरीले भन्यो होला, छोरीले।
हजुर हजुर, त्यही भनौँ। हजुर,
अनि तपाईँको अर्काको श्रीमतीको नाम चाहिँ के रहेछ हौ?
उसको अब नागरिकतामा चाहिँ गङ्गा राई छ। अब बोलाउने नाम चाहिँ छोरीकोबाट बोलाउँथेँ, अब सन्ध्याको मम्मी भनेर। अब जहाँसुकै जेसुकै यो भिडियो हेर्दैछ भने अब कहाँ के गरेर राखेछ, लुकाएर राखेछ कि के गरेर राखेछ कि सँगै छ कि अब बेग्ला बेग्लै छ कि, जसरी भए पनि अब कन्ट्याक्टमा चाहिँ रहनु पर्यो, आउनु पर्यो।
के को लुकाएर,
ऊ चाहिँ अब कन्ट्याक्टमै छ भने अब उसको छोरीहरूले पनि कन्ट्याक्टमा रहे पनि छैन भनेर भन्छ। अब त्यही हो मेरो भनाइ चाहिँ।
अनि के को तपाईँको लुकाएर राख्छ हौ? तपाईँको श्रीमान के बच्चा हो र अर्काको श्रीमती लुकाएर राख्नुपर्ने?
अब उसले अब त्यस्तै बनाएर अब हिँडाएको होला नि त उसै खुसियालीमा।
कसरी कसरी
अब जे भए पनि अगाडि त अब हाम्रो एउटा ऊ त थिँदै थियो, त्यो अब उसैलाई थाहा होला, त्यो सबै किन भन्नु अब नालीबेली होइन।
के थियो, के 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 थियो पहिला?
अब जे भए पनि अब अगाडिको प्रुफहरू।
त्यो पऱ्यो एउटै आँगनको रहेछ।
हजुर, एउटै आँगनको।
अनि अब त्यो त जस्तै अहिले खोज्नुको तात्पर्य चाहिँ के रहेछ तपाईँको अहिले?
अब मेरो खोज्नुको अब ऊ चाहिँ अब के भने नानीहरू यस अब पढाउनु लेखाउनु पर्छ, अब यस्तै सानो नानी छ, बिजोग भइरहेको छ, अब त्यही भएर।
अब तपाईँ माइतीमा बस्नुहुन्छ कि यत्रो वर्ष भइसकेको छ तपाईँको श्रीमानले अर्काको श्रीमती टिपेर चिलको शैलीमा टिपेर लगेको, अब तपाईँ एक अहिले माइतमा बस्नुहुन्छ कि उसैको घरमा?
म उसैको घरमै छु।
उसको घरमा चाहिँ को को छ?
अब हामी छुटेर बसेको हो, आमा छोरी मात्रै।
आमा छोरी। अनि अब तपाईँ आफ्नै उसैको घरमा बस्नुभएको छ, अझै विश्वास छ कि श्रीमान आउँछ आउँछ भनेर, के छ तपाईँको श्रीमानलाई भन्नुहोस् त, अब तपाईँको भिडियो हेर्छ भने।
अब म त उसै घरमा बस्ने हो नि। अब टिटिन्टा नानीहरू छ, बिहेदान गर्ने बेला भएको छ, अब कहाँ छ के छ तुरुन्त अब कि कन्ट्याक्टमा रहनु पर्यो। अब जे भए पनि जहाँसुकै जे भए पनि म यहाँ छु भनेर भन्नु पर्यो, कि मरेको छ कि बाँचेको छ कि केही अत्तोपत्तो छैन। अब त्यही हो।
अब तपाईँको श्रीमानले माया गरेको भए हेर्नु है, 9 महिनाको बच्चा छोडेर जानु होइन, माइ मार्नु, यति सन् फोन स्विच अफ गरेर एकदम होइन यो खालको निर्दय अथवा बन्नु भनेको त यो चान्चुने कुरा होइन।
हजुर,
केही बाजु पो भयो कि तपाईँको नि गल्ती छ कि?
छैन मेरो त्यस्तो केही, मैले हामीमा केही भएको छैन। अब सल्लाहले नै म धनकुटा गइरहेको बेलामा अब ऊ त्यसरी हिँडेको छ। अब घरमा त त्यस्तो झगडा केही भएको थिएन।
झगडा केही भएको थिएन।
छैन।
छोरीहरू चाहिँ कतिजना छ अरे
छोरीहरू जम्मा 3जना।
त्यो 9 महिनाको बच्चासँग? 3जना।
हजुर।
ए, अब अरू गाउँघरले चाहिँ के भन्छ सन्तोष राईको बारेमा?
अब अरू गाउँघरले चाहिँ अब जे भए पनि सन्तोष आउँछ, अब अहिलेसम्म कसैले देखेको छैन, के गरेको छैन, अब हुन त सँगै नै हराएको छ, अब सँगै गएको छ, अब लिएरै गएको नै त होला भन्ने अब सबै शङ्का त त्यही छ नि अब गाउँघरमा त।
तपाईँलाई त सौता पो भिडाइदिने कि जस्तो पो देखियो त तपाईँको सङ्केत अनुसार।
अब सौतै भिड्नु आउँछ भने पनि भनिहालेँ त मैले, अब कसरी मसँग आएर बस्छ, मैले अगाडि पनि त्यसलाई सम्झाएकै हो। अब उसको मैले बुढो खोसेको छुइनँ, मेरो बुढो खोसेर हिँडेको छ, मैले गल्ती गरेको छुइनँ, कुन उसले र कुन उमा अब मसँग आएर झुक्छ, त्यही हो।
तपाईँलाई लाग्दैन चाहिँ नारीको होइन, नारीको चाहिँ नारीले नै यस्तो गर्छ, नारीले त सपोर्ट गर्नुपर्ने, नारीलाई त
अब उसले नि त्यो नबुझेपछि के गर्नु त, अब त्यसको दिमाग नै त्यहीँसम्म होला नि त अब त्यही
अब बुढा साटासाट गर्नु पनि नमिल्ने होइन, त्यो नै गाह्रो भयो, हो कि भनौँ न।
हो।
उसको बुढासँग त सम्पर्क छ भन्छ त फेरि।
अब उसको बुढासँग त अब सम्पर्कै अब छ भन्छ, अब छोरीहरूसँग पनि सम्पर्क छ, तर छोरीहरूले भन्दैन। अब मैले भनिहालेँ त अब अहिले सम्पर्क छ भन्यो भने पनि भरे त्यहीँ लुकाइराखेको हुन्छ, छैन भनेर हामीलाई थाहै छैन, कन्ट्याक्टै बिन छ भनेर।
त्यो केटीलाई तपाईँको बुढा हराएपछि देख्नु भएको छैन?
छैन छैन।
छिर्कै देख्नु भएको छैन भनेपछि शङ्का त भइहाल्यो नि त्यतिकै होइन।
अनि त्यतिकै पनि प्रमाण त भइगयो नि त अब।
अब हामीले त फेरि धेरैवटा भिडियो छ, दुई चारवटा भिडियो छ, के अरे बुढा साटासाट गरेको पनि पो छ है थुप्रै, हाम्रो त त्यस्तो पनि पो छ है फेरि। किनभने एउटा अब तपाईँको श्रीमानले अर्काको श्रीमती लिइसकेपछि अब त्यो श्रीमानले पनि रिस उठ्यो, यताको श्रीमती रिस उठ्यो, अनि त्यसरी त्यो भिडियो भाइरल पनि भएको छ हाम्रो, थुप्रै भएको छ त्यसरी।
त्यसरी त
त्यसो त गर्नु भएन। अनि त्यो केटीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई?
अब म त्यो केटीलाई के भन्न चाहन्छु, अब सँगै छ भने पनि कहाँ लगेर के गरेर राखेको छ, उसैले राखेको कब्जामा छ कि सन्तोषले अब होइन, अब छोरीहरू नसम्झेर बसेको कि जहाँसुकै जेसुकै भए पनि तुरुन्त अब कन्ट्याक्टमा चाहिँ रहनु पर्यो। भोलिको दिनमा अब म त कि सास चाहियो कि लास चाहियो, उहीसँग म ज्यान खोज्छु, म छोड्दिनँ।
छोड्नुहुन्न तपाईँ?
किनकि उसलाई मैले सम्झाएको छु नि त पहिलेको उमा। तर अब उसले अब प्रहरीले पनि त्यही भन्छ, भोलिको दिनमा अप्ठ्यारो नपरोस्, अब गाउँघरमा कसैसँग कन्ट्याक्ट छ भने पनि भोलिको दिनमा कल डिटेल हुन्छ भनेर भनिराखेको छ।
प्रहरीले के भन्छ त? प्रहरी पनि खुदै आएको होइन तपाईँको गाउँमा?
हजुर, खुद आएको, उसैको घरमा आएको, त्यही जुन जाने अब त्यही केटीकै घरमा आएको। त्यो छोरीहरूलाई सोधेको, छोरीहरूले अब मैले मम्मीले के तेरो मम्मीसँग अब के भन्न चाहन्छस् त भन्दा मिलेर बसौँ भनेर अब उसले भन्छ दुईपट्टिको घर बिग्रिन्छ, अब तिमीहरू पनि छौ, हाम्रो पनि यता बहिनीहरू छ, के भन्छस् त भन्दा अब मम्मी हो माया लाग्छ मिलेर बसौँ भन्छ, तर कुरा लुकाउँछ नि त नि। अनि त्यो लुकाइसकेपछि किन भोलिको दिनमा त देखा पर्ने हो, फैलिएर जान्छ। म त त्यही भन्छु।
दर्शकवृन्द, यो भिडियो सेयर गरिदिनु होला सर्टकटमा। र यो मेरो पेज कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सञ्जाल कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कुन कुन जिल्लादेखि, तल कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, उहाँको लागि पनि एउटा सेयर गर्नुहोस्। यो सन्तोष राईको फोटो राखेको छौँ, उहाँलाई देख्नुभयो भने जहीँ देख्नुभयो हामीलाई यही भिडियोको स्क्रिनमा फोन नम्बर छ, तपाईँलाई फोन गरेर मगर फोन नम्बर टिपेर तपाईँले खोजेको सन्तोष राई यहाँ छ है भनेर भन्नुभयो भने हामी पक्कै रङ्गेली रङ्गे पनि पक्रिन सक्छौँ। नत्र भने यो भिडियो हेरेर सन्तोष राई तुरुन्तै सम्पर्कमा आउनु पर्यो, नत्र भने भोलि तपाईँ भागेर चाहिँ समस्याको समाधान हुँदैन। त्यस कारणले चाहिँ आउनै पर्यो होइन त?
हजुर,
कि अब ल्याएर डिभोर्स गर्ने कि मिलेर बस्ने कि कसो छ?
अब डिभोर्स गर्ने नगर्ने त अब होला नि त नि, ती तिनवटा छोरीहरूको अधिकार दिनु पऱ्यो, आइसकेपछि थाहा हुन्छ, कन्ट्याक्टमा रहनु पऱ्यो, आउनु पऱ्यो, कि जहाँसुकै जेसुकै भए पनि म यहाँ छु भन्नु पऱ्यो, त्यही हो।
अनि बुढेसकालमा चाहिँ के चाहिँ भएको? जोबानी भए पो
अब बुढेसकालमा अब पैसा आएको होला नि, 40 पैसा।
40 वर्ष आयो जस्तो होइन?
हजुर हुन्छ।
ल यति नै गरौँ ल, भन्छ।